राजनीतिक नेताहरूलाई लुटको निम्ति कारवाही गर्न थाल्यो, राजनीतिक पार्टीका नेताहरू कराउने, खबरदार अगाडि बढ्न पाइन्न, राजनीतिज्ञलाई पनि कारवाही गर्न पाइन्न, कर्मचारीलाई पनि गर्न मिल्दैन, ठुल्ठुला उद्योगी व्यवसायी पुँजीपति समृद्धशाली वर्गलाई पनि गर्न पाइँदैन भनेपछि त गडबड हुन्छ नि। अनि अलि हुने खाने वर्ग जसको राज्यमा पहुँच छ तिनीहरू कारवाही बढ्न थाल्यो भने ठुल्ठुला संस्थाहरूले र अरूले वक्तव्यबाजी गर्ने, कारवाही गर्न हुन्न भनेर कर्मचारी पर्यो भने फेरि कर्मचारी सङ्गठनहरूले कराउने। त्यसो गर्यो भने यो जालसाजी, ठगी, भ्रष्टाचार, राज्य लुट्ने प्रक्रियाको निम्ति कसलाई दोषी ठहराउने? त्यो सडक पेटीमा व्यापार गर्नेहरू, त्यो गरिब सुकुम्बासीहरू, होइन? कसलाई? त्यो भूमिहीनहरू। हामीलाई बरु खबरदारी गर्नुहोस्, अगाडि बढिराख्नुहोस् है, बढिराख्नुहोस्। कतिपय साथीहरूले भन्नुहुन्छ नि खुट्टा नकाप्नुहोस् है भन्नुहुन्छ नि, त्यस्तो चाहिँ भनिराख्नुहोस्, तर अर्को खबरदारी आउनु नदिनुहोस्। राज्यले, सरकारले सुशासनको प्रक्रियामा जसरी अगाडि बढ्न खोजेको त्यसमा बाधा व्यवधान कसैले उत्पन्न गर्न पाइँदैन भन्ने पनि तपाईँहरूको भूमिका जो अहिलेसम्म पनि एउटा वा अर्को रूपमा भइराखेको छ, त्यो भूमिका निरन्तर रहोस्। हामीले त्यो कामलाई निरन्तर रूपमा अगाडि बढाउनेछौँ, विश्राम लिने छैनौँ। अहिले राष्ट्रको सम्पूर्ण जनताहरूले, विभिन्न पक्षका व्यक्तित्वहरूले, विभिन्न पक्षले राष्ट्रकोले एकताबद्ध भएर जो समर्थन गरिराखेको छ, पत्रकार साथीहरूले यसमा जो समर्थन गरिराखेको छ, त्यसलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। गृह मन्त्रालयको सुरुदेखिको सुधार अभियानलाई अझ व्यवस्थित गर्न हामीले गृह मन्त्रालय सुधार कार्ययोजनाको सुझावको निम्ति लीलामणि पौडेलजी जो पूर्व मुख्य सचिव राजदूत हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा एउटा समिति बनाएका छौँ। त्यसपछि त्यो समिति अन्तर्गत अरू उपसमितिहरू पनि छन्, अध्यागमन सुधार गर्ने त्यो उपसमितिको नेतृत्व उहाँले हाम्रो पूर्व सचिवज्यूले गरिदिनु भएको छ, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो सुधारको अभियानहरू यहाँसम्म आइपुग्न उहाँहरूको ठुलो भूमिका रहेको छ। त्यसै गरी हामीले चाहिँ राष्ट्रिय परिचितमा सुधार, हाम्रो चाहिँ यो विपदमा अझै व्यवस्था, जोखिम न्यूनीकरण र व्यवस्थापनमा अझै सुधारको निम्ति, जेल सुधारको निम्ति, प्रशासन हाम्रो निकायहरूबाट हाम्रो डेलिभरीमा सुधारको निम्ति र हामीले चाहिँ यो समग्रतामा चाहिँ सुधारको अभियान अगाडि बढाउन उहाँहरूले काम गरिराख्नु भएको छ। केही आंशिक सुझाव प्रतिवेदनहरू पनि दिइराख्नु भएको छ र हामी समग्रमा त्यो प्रतिवेदन पाएपछि त्यसका आधारमा हामी समग्र गृह मन्त्रालय सुधार योजनालाई अझै प्रभावकारी परिणाममुखी रूपमा तीव्र कार्यान्वयनको प्रक्रिया अगाडि बढाउनेछ। यसै क्रममा आज अध्यागमन सुधारको एउटा गुणात्मक नोडल पोइन्टमा हामी आइपुगेका छौँ। त्यसै अन्तर्गत अहिले अटोमेसन, त्यसपछि अनलाइन सर्भिस र हाम्रो चाहिँ ई भिसाको अर्को रूपमा हामीले जारी गरेका छौँ र वेबसाइटलाई पनि नयाँ रूपमा आज प्रस्तुत गर्ने अवसर प्राप्त गरेका छौँ। यसको निम्ति यहाँको महानिर्देशक रुद्रसिंह तामाङ, डाइरेक्टर साथीहरू र सबै जो यहाँ कार्यरत साथीहरू हुनुहुन्छ उहाँहरूलाई म विशेषै धन्यवाद दिन चाहन्छु। यो छोटो समयमा उहाँहरूले जुन स्पिरिटमा गृह मन्त्रालयको नेतृत्वको सुधारको स्पिरिटलाई पक्राउनु भएको छ र जिम्मेवारीपूर्वक बिहान दिउँसो बेलुका केही नभनिकन तीव्रतापूर्वक काम गर्नुभएको छ। सरकारका अरू निकायहरू जहाँ जहाँ सम्बन्ध गर्नुपर्छ र समाजका अरू संस्थाहरू जो जोसँग सम्बन्ध गर्नुपर्छ सबै सम्बन्ध गरेर अत्यन्तै मितव्ययी ढङ्गले जो कामहरू योजनाबद्ध रूपमा अगाडि बढेर आजको बिन्दुमा ल्याउनु भएको छ, त्यसको निम्ति उहाँहरूलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। र अहिले यस्तो स्थिति कस्तो भएको छ त भन्दाखेरि यहाँ अब स्टाफ आवश्यकता घट्यो। हामीलाई गृह मन्त्रालयमा स्टाफको आवश्यकता बढी छ, हामीसँग स्टाफ अपुग छ। गृह मन्त्रालयको अध्यागमनको यो अटोमेसनको कामले, अनलाइन कामले, यो प्रकारको चाहिँ ई भिसाको कामले गर्दाखेरि यहाँ स्टाफहरू घट्यो र उहाँहरूले के गर्नुभयो त भने अब यहाँको स्टाफलाई हामीले हाम्रो त्रिभुवन इन्टरनेसनल जो एयरपोर्टको चाहिँ अध्यागमनमा हाम्रो कर्मचारी अपुगको अवस्थामा उहाँहरूले त्यहाँ पठाउनु होइन। अब अध्यागमनमा स्टाफ कसरी अपुग भयो त्यसको पनि तपाईँहरूलाई सन्दर्भ भनिहालौँ। अहिले अध्यागमनमा जान कोही मान्दैनन्। तपाईँहरूले पहिला सुन्नुभएको थियो होला, हामीले पनि अनुभव गरेका कुरा हो। अध्यागमन जान विभिन्न ठाउँबाट सोर्स फोर्स लगाउने र अध्यागमन जसरी पनि जाने भन्ने प्रवृत्ति थियो। अहिले त्यो रोकियो, रोकियो होइन, अध्यागमन जान मान्नै मान्दैन कर्मचारी। त्यस्तो स्थिति किन भयो भने हामीले अध्यागमनमा भएको जो ऱ्याकेट थियो, जो सेटिङमा विभिन्न ढङ्गले काम हुने गर्थ्यो, एकातिर भिजिट भिसामा जानेहरूले यही दुःख पाउने, अर्कोतिर विभिन्न ढङ्गको अब परिबन्धका कारणले विदेशमा दुःख पाउने हैन, र यहाँ उनीहरूले चाहिँ आर्थिक रूपमा पनि शोषण झेल्नुपर्ने जो स्थिति थियो त्यसलाई अन्त गर्न हामीले एउटा त हाम्रो अपराध अनुसन्धान शाखाबाट हामीले काम सुरु गऱ्यौँ र अहिले कतिपय अधिकृत स्तरका कर्मचारीहरू, कतिपय प्रहरीहरू हैन, कतिपय ट्राभल एजेन्सीका मानिसहरू हैन, कतिपय अरू बाहिरका दलालहरू चाहिँ अहिले कतिपय जेलमा छन्, कतिपय हिरासतमा छन्, कतिपय मुद्दामा छन्। र त्यसले सेटिङ कुन स्तरको हुने गरेको थियो भनेर पनि पहिचान गरेको छ। सामान्यतः त सबैलाई थियो, तर कुन स्तरको भन्ने पनि पहिचान गरेको छ। र त्यस पछाडि हामीले अर्को पनि काम गर्यौँ कि एउटा मापदण्ड बनाए कुन कर्मचारीलाई त्यहाँ पठाउने भने न्यूनतम त्यसको मापदण्ड पनि हामीले तयार गरौँ एउटा। अर्को कुरा चाहिँ त्यो सेटिङको आधार भनेर चर्चा हुने गरेको भिजिट भिसाको 17 बुँदे जो कार्यविधि थियो त्यसलाई पनि हामीले खारेज गरिदियौँ। त्यसले दुःख मात्रै दिने काम गर्यो होइन, त्यसले ठगिने मात्रै काम गर्यो भनेर अहिले हामीले चाहिँ कानुन सम्मत बुँदाहरू मात्रै राखेर त्यो भिजिट भिसाको 17 बुँदेलाई खारेज गरिसकेपछि नयाँ स्थिति सिर्जना भएको छ। अब हामीले यो अटोमेसन र यो सम्पूर्ण यो प्रक्रिया, अनलाइनको प्रक्रिया र अर्कोतिर हाम्रो कर्मचारीहरूको पनि नयाँ मापदण्ड अन्तर्गत जाने हाम्रो छनौट र अर्को कुरा चाहिँ हामीले 17 बुँदे कार्यविधि खारेज गरिसकेपछि अध्यागमन अब नयाँ ढङ्गले जाँदैछ। अब हामीलाई एउटै मात्र समस्या त्यहाँ के छ भने अहिलेको स्थितिमा जो कर्मचारी चाहिने हो कर्मचारी पाइएको छैन, त्यस कारण लाइन जस्तो देखिन्छ आजकल त्यहाँ, किनभने कर्मचारी नपाएर, किन उहाँहरूले यहाँ अरू कर्मचारी कटौती गरेपछि केही कर्मचारी त्यहाँ पठाउनु भएको छ, हामी त्यसलाई सुधार गर्छौँ। र यो अध्यागमनको सन्दर्भमा हामीले अहिले नै एउटा नोडल पोइन्ट हो, यो गुणात्मक फड्को हो, तर हामी केही समयभित्रमा इन्टरनेसनल स्ट्यान्डर्डको इमिग्रेसन चलाउँछौँ होइन, हामी त्यो ठाउँमा पुर्याउँछौँ, हाम्रो त्यो कमिटमेन्ट हो। त्यसैले गर्दाखेरि यसलाई समग्र देशलाई सुशासनसहित सुधारको प्रक्रियामा फड्को मार्नको निम्ति सरकारले पहल कदमी जो अगाडि बढाएको छ त्यस रूपमा लिनुहुन म अनुरोध गर्न चाहन्छु। तर यो पर्याप्त छैन। हामी छिट्टै राष्ट्रिय परिचय पत्रलाई अरू सेवासँग एकीकृत गर्ने प्रक्रिया पनि अगाडि बढाउँदैछौँ र तल जिल्ला प्रशासन कार्यालय वा अरू संस्थाहरूबाट हुने चाहिँ सेवा प्रवाहलाई पनि सरल, सहज, जनमुखी ढङ्गको बनाउनका निम्ति पहल कदमी गरिराखेका छौँ। र स्वाभाविक रूपमा सम्पत्तिशाली वर्ग जो राज्यको पहुँचमा छ, सरकारमा एक वा अर्को पटक भएका राजनीतिक नेता वा तिनलाई परिचालन गर्ने राजनीतिक व्यक्तिहरू वा कर्मचारीहरू जोसुले भने पनि संविधान र कानुनको बरखिलाफ जालसाजी गर्ने, किर्ते गर्ने, ठगी गर्ने, राज्यलाई लुट्ने जति कामहरू भएका छन् तिनको विरुद्ध पनि हाम्रो गृह मन्त्रालयको कार्यक्षेत्रको सीमाभित्र रहनेसम्म हामीले त्यो कामलाई निरन्तर रूपमा अगाडि बढाउनेछौँ, विश्राम लिने छैनौँ। अहिले राष्ट्रको सम्पूर्ण जनताहरूले, विभिन्न पक्षका व्यक्तित्वहरूले, विभिन्न पक्षले राष्ट्रकोले एकताबद्ध भएर जो समर्थन गरिराखेको छ, पत्रकार साथीहरूले यसमा जो समर्थन गरिराखेको छ त्यसलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो प्रक्रियामा हामीलाई बरु खबरदारी गर्नुहोस्, अगाडि बढिराख्नुहोस् है, बढिराख्नुहोस्। कतिपय साथीहरूले भन्नुहुन्छ नि खुट्टा नकाप्नुहोस् है भन्नुहुन्छ नि, त्यस्तो चाहिँ भनिराख्नुहोस्, तर अर्को खबरदारी आउनु नदिनुहोस्। फेरि राजनीतिक नेताहरूलाई लुटको निम्ति कारवाही गर्न थाल्यो, राजनीतिक पार्टीका नेताहरू कराउने, त्यो गर्न पाइन्न भनेर। अनि अलि हुने खाने वर्ग जसको राज्यमा पहुँच तिनीहरू कारवाही गर्न थाल्यो भने ठुल्ठुला संस्थाहरूले र अरूले वक्तव्यबाजी गर्ने, कारवाही गर्न हुन्न भनेर। कर्मचारी पर्यो भने फेरि कर्मचारी सङ्गठनहरूले कराउने। त्यसो गर्यो भने यो जालसाजी, ठगी, भ्रष्टाचार, राज्य लुट्ने प्रक्रियाको निम्ति कसलाई दोषी ठहराउने? त्यो सडक पेटीमा व्यापार गर्नेहरू, त्यो गरिब सुकुम्बासीहरू, होइन, कसलाई? त्यो भूमिहीनहरू। त्यही यस्तो हामीले केही काम गर्नलाई खबरदार अगाडि बढ्न पाइन्न, राजनीतिज्ञलाई पनि कारवाही गर्न पाइन्न, कर्मचारीलाई पनि गर्न मिल्दैन, ठुल्ठुला उद्योगी व्यवसायी पुँजीपति सम्पत्तिशाली वर्गलाई पनि गर्न पाइँदैन भनेपछि त गडबड हुन्छ नि। हो, त्यस्तो खबरदारी गर्नेहरूलाई तपाईँहरूले खबरदारी गरिदिनु होला, त्यसो गर्न पाइँदैन, खबरदार। राज्यले, सरकारले सुशासनको प्रक्रियामा जसरी अगाडि बढ्न खोजेको त्यसमा बाधा व्यवधान कसैले उत्पन्न गर्न पाइँदैन भन्ने पनि तपाईहरुको भूमिका जो अहिलेसम्म पनि एउटा वा अर्को रूपमा भइराखेको छ, त्यो भूमिका निरन्तर रहोस्। र अहिले हामी गृह प्रशासनको सुधार कार्ययोजना अन्तर्गत आज अध्यागमनमा एउटा फड्को मारेका छौँ। यसलाई अझ हामी इन्टरनेसनल स्ट्यान्डर्डको बनाउनेछौँ भने राष्ट्रिय परिचय पत्र सहित हामी अलि नयाँ ढङ्गले त्यहाँ पनि सुधार गर्दैछौँ, जेल सुधारको अभियान बढाउँदैछौँ र अरू पनि हामी चाहिँ नयाँ ढङ्गले जाने क्रममा तपाईहरु सबैको साथ सहयोग हुने विश्वास।